सबैजना एकचोटि दुईटै हात उठाएर जय जनता, जय जनता, जय जनता। मैथिलीमा बुझ्नेहरूलाई प्रणाम, गोर लागेछि। नेपाली भाषा बुझ्नेहरूलाई नमस्कार। मुसलमान भाषा मुस्लिम सलाम अलैकुम, वालेकुम इस्लाम। क्रिस्चियन मसीह, जय मसीह, बुद्धको शान्ति। यो देशमा आज ठिक 25 वर्ष अगाडि, ए चुपचाप रहिए, ओए मोबाइल वाला बंद कीजिए, बंद गर्नुहोस् तपाईँ। हजुरहरू यति मात्रै होइन, यो एफएम जो हेटौँडा एफएमको लाइभबाट 3 लाख जनताले जो सक्रिय र जागरुक कार्यकर्ता नेताहरू अरू अरू पार्टीका पनि हुनुहुन्छ होला, सुनिराख्नु भएको छ। यसको मतलब हो कि 3 करोड जनतामा यदि यो 3 लाख जनता जो हेटौँडा एफएमबाट जुन सुनिरहनु भएको छ, उहाँले जम्मा जम्मी सय सय जनालाई भनिदिनु भयो भने हामी 3 करोड जनतामा पुग्छ त्यो कुरा। त्यो मेसेज जो 22 वर्ष पहिला भनेको थियो कि किसान मजदुर हो, गरिबहरू हो, अछुतहरू हो, पीडितहरू हो, हिमाल पहाड तराईका सबै नेपालीहरू हो, के हुनुपर्छ? सामाजिक न्यायको लडाईँको सुरुवात भएको थियो। त्यसको एवजमा, त्यसको क्रान्तिको प्रतिफलमा प्राप्ति भयो 2064 को संविधानमा कस्तो देखियो, 601 को नक्सा देखियो, कलावती देवी पासवान बाह्रको र फुर्बा शेर्पा हिमालको, जसले संसदमा प्रतिनिधित्व गर्ने मौका पायो। र त्यो आवाज थियो नेपाली जनता दलको जुद्धवीर लामाको, जो हजुरहरूले यहाँ हेर्दै हुनुहुन्छ, एउटा लोगो छ। यो लोगोमा 25औं वर्ष भनेको अङ्ग्रेजीमा नाम थियो एउटा पार्टीको, त्यो पार्टीको नाम थियो युनाइटेड पिपुल्स पार्टी। र कुखुराको भाले छाप जो रौतहटबाट हामीले र मकवानपुरबाट इमान सिंह लामाले चुनाव लड्नु भएको थियो 2051 को मध्यावधिमा। यो परिचय भयो सानो। म चाहन्छु यो 2075 भनेको अहिलेको जुन 2075 साल छ, यो 2025 2050 पछिको 25 वर्ष भने यो रजत जयन्ती, चाँदी, एउटा गीत गाउँछ नि, चाँदी चाँद जैसा मुखरा तेरा भनेर भन्छ। त्यस कारणले यो देशको चाँदी जस्तो अनुहार भइसक्नु पर्ने हो। अहिलेसम्म चमचमाती हुई चांदी जैसे चेहरा होना चाहिए इस देश का, लेकिन इस देश के जो तमाम जो राजनीतिक कर्मी जो हैं, इस देश के तमाम जो राजनेताहरू भए, तिनीहरूले के गरे त? गरेको दुर्दशा हेरिरहनु भएको छ। बहुदलीय व्यवस्था आयो। पहिलो चुनावमा त केही प्रतिबद्ध नेताहरू 46 पछिको आन्दोलनमा आएका थिए, तर दोस्रो चुनाव लगत्तैमा 2051 पछि यो देशमा कस्ता कस्ता गीतहरू निक्लेछ आजकल तपाईँलाई थाहा छ नि, के गीत भन्छ हौ, कसलाई गीत गर्न गाउन आउँछ। त्यसकारणले यो देशमा जुन नेपाली जनता दलको जुन 25औं वर्ष पुग्दैछ, हामी यो त्यतिखेर 11 जनाले नेपाली जनता दलको रौतहटमा जुन हामीले यो नेपाली जनता दलको नामाकरण अङ्ग्रेजीबाट नेपालीमा गर्यौँ।
र कुखुराको भने छापबाट चक्कर छाप दिन्थ्यो। अतः यो अब 44 जिल्लामा हाम्रो काठमाडौँ सम्पर्क समिति, अहिले जाजरकोट सम्पर्क समितिको रविन्द्र खनालजी आउनु भएको छ, भोजपुरको प्रेम भुजेलजी आउनु भएको छ, बाँकेको रत्नबहादुर विशी आउनु भएको छ, यसै गरी धनुषाको मुन्जे मण्डल आउनु भएको छ। यसरी हामीले हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै मेचीदेखि महाकाली एउटै जाति नेपालीको यो पार्टी नेपाली जनता दलले आफ्नो लक्ष्य, आफ्नो उद्देश्य त्यस्तो खालको सामाजिक न्यायको राखेको छ कि सबै 3 करोड जनताको हितमा कुन पार्टीले काम गर्छ, त्यो नेपाली जनता दलले गर्छ। त्यसको प्रमाण यो पार्टीको यो घोषणापत्र हेर्नुहोस्। यो घोषणापत्रको आधारमा केही कुराहरू तत्कालीन अवस्थामा नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसले अथवा नेकपा माओवादीले हाम्रा कुराहरू केही लिएका थिए, हामीलाई खुसी लाग्छ। सबै कुराहरू भएन, त्यसकारणले यो देशमा आन्दोलनको मार्फतबाट मधेसीहरूले पहाडीहरूलाई नाकाबन्दी गरेर मार्ने भने, 126लाई मार्ने पनि गरे र स्मग्लिङ गरेर पैसा कमाएर राति राति सामान पनि पठाए। दोहोरो चरित्रवादी ती मधेसवादी नेताहरू, पार्टीहरू, विखण्डनवादीहरू यो देशलाई खण्ड खण्ड गर्ने नाममा आफ्नो अधिकारबाट नेपाली जनता मधेसीहरूलाई पनि र हिमाल पहाड तराईकालाई विभिन्न जात जातिमा र क्षेत्रीय विभाजनमा गरेर देशलाई खारल झगडाको खारल झगडाको भुँडीमा पारेर आइरहेको छ। अतः यी सबै निमित्यान गर्न यो नेपाली जनता दलले जुन उद्देश्य लिएको छ यसलाई सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो आह्वान छ कि यो जुन राम्रा राम्रा विचारहरू जो जनमानसमा फैलिनु पर्ने थियो त्यो अनुसारले फैलिन नसके तापनि 14 वर्षमै फड्को हानेर नेपाली जनता दलले दुईटा सांसद 2064मा संसदमा पुर्यायो र 2070को संविधानको जुन निर्माण भयो त्यो 7 दिनभित्रैमा हतार गरेर जुन संविधान बनाए, तर पनि त्यहाँ नेपाली जनता दलको प्रस्तुति थियो। हामीले 53 बुँदे जुन संशोधन प्रस्ताव राखेका थियौँ त्यसको 4 बुँदामा त हामीले भोटिङ गरायौँ, मत विभाजन गराइयो। त्यसका प्रतिफलहरू केही कुराहरू आउनेछन्। म यो भन्न चाहन्छु, भर्खरै मभन्दा अगाडिको वक्ता सञ्जीवजीले जुन विकासको कुरा गर्नुभएको छ ती तमाम सूत्रहरू नेपाली जनता दलले अब छिटै लागू गर्दैछ र हत्या हिंसामा राजनीति गर्नेहरूलाई पनि चिठी लेखेको छ। हामीले सीके राउतलाई चिठी लेखेका थियौँ र विप्लवलाई पनि चिठी लेखेका थियौँ हामीले कि तपाईँहरू यो नेपाली जनता दलको पथमा, शान्ति पथमा आउनुहोस्, देश सामाजिक न्याय पथमा आउनुहोस्, देशलाई विकास पथमा लैजाउँ हामीले भनेर भनेको थियौँ। सायद उहाँहरूले सुन्दै हुनुहुन्छ होला, विचार गर्दै हुनुहुन्छ होला, उहाँहरूलाई आउन म आह्वान गर्छु। र सरकारले पनि वार्ताको माध्यमबाट सबै असन्तुष्ट पक्षलाई मिलाएर लिएर जाने अनुरोध गर्दछु। यो विकास पथ के हो? भर्खरै अघि भन्नुभयो उहाँले, विकास जनताको साथ सबैको विकास, यो कसरी हुन सक्छ त? यसको कुरा हामीले 4-5 वटा प्रोजेक्टहरू हामीले डिजाइन गरेका छौँ। त्यो प्रोजेक्टहरू जस्तै बाह्र र पर्सामा जुन दुर्घटना भयो 2066 सालमा, 67 सालमा माकुने भनेको माधव कुमार नेपालज्यू सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले उहाँलाई ह्यामलेट फर होमलेस योजना दिएका थियौँ, जो गरिबहरूको लागि, जसको घरविहीनहरूको लागि छाप्रो कमसेकम बनाऊ, त्यस्तो छाप्रो जसमा तातो हावा नजाओस्, चिसो हिमालको चिसो हावा नजाओस्, जनता कठाङ्ग्रिएर नमरुन् र फायर प्रुफ होस्, आगलगी नहोस्। र यो हुरी बतासले जसरी गरिबहरूलाई मेटाएर लिएर गयो, धनीहरूको छतवाला घर छँदैछ, गरिबहरूको उडेर गयो, त्यस्ता घरहरू होइन।
ह्यामलेट्स र होमलेस भनेको एउटा इन्जिनियरिङ डिजाइनको त्यस्तो घरको निर्माण होस्। जनता आवास भनेर हाम्रै नक्कल गरेर काम गर्दैछन्, तर त्यो कामले भ्रष्टाचारीको बढावा दिएको छ।